हरियालीले ढाकिएको सुन्दर वनमा धेरै जनावरहरू मिलेर बस्ने गर्थे। बाघ, हात्ती, मृग, बाँदर, खरायो, भालु सबैजना एकअर्कासँग मिलेर रमाइलो गर्थे। उनीहरूबीच कहिल्यै झगडा हुँदैनथ्यो, किनभने उनीहरूलाई एकता नै बल हो भन्ने थाहा थियो। एक दिन बिहान जंगलका जनावरहरू खुसी साथ खेलिरहेका थिए, तर अचानक ठूलो आवाज आयो। सबैजनाले आकाशतिर हेरे। जंगलमाथि कालो धुवाँ उठिरहेको थियो।
जंगलमा आगो लाग्यो।
भालु चिच्यायो। बाघले भन्यो,
यदि आगो फैलियो भने हाम्रो सुन्दर जंगल जलेर नष्ट हुनेछ। हामी सबै संकटमा पर्नेछौँ।
हात्तीले सुँड हल्लाउँदै भन्यो,
हामी सबै मिलेर आगो निभाउनु पर्छ।
जनावरहरूबीच छलफल भयो। हात्तीहरू नजिकैको खोला गएर सुँडले पानी भरेर आगोमाथि छ्याप्न थाले। बाँदरहरूले आगो फैलिन नसकोस् भनी रुख रुखमा चढेर सुक्खा पातहरू हटाउन थाले। मृग र खरायोहरू जंगलभरि दौडेर सबैलाई खबर गर्न लागे। भालुहरूले जमिन खनेर खाल्डो बनाए ताकि आगो रोक्न सकियोस्। तर समस्या यति सजिलै समाधान हुनेवाला थिएन। आगो झन्झन फैलिरहेकै थियो। त्यसैले बाँदरहरूले जंगलका चराहरूलाई पनि खबर पठाए। खबर पाउन साथै चराहरूले आफ्नो पखेटाले पानी ल्याउन थाले। यसरी साना ठुला सबै जनावरहरू मिलेर काम गर्न थाले। धेरै घण्टाको प्रयासपछि अन्तत आगो निभ्यो। सबैले खुसी हुँदै एक अर्कालाई धन्यवाद दिए। बाघले भन्यो,
यदि हामी सबै मिलेर काम नगरेको भए आज हाम्रो जंगल नष्ट भइसक्ने थियो।
हात्तीले भन्यो,
एकतामा नै शक्ति हुन्छ। हामी यसरी नै सधैँ मिलेर रह्यौँ भने कुनै पनि संकटले हामीलाई जित्नै सक्दैन।
त्यस दिनदेखि जंगलका सबै जनावरहरूले सधैँ मित्रता, एकता र सहयोगको भावना अँगाल्ने कसम खाए। उनीहरूको जंगल फेरि हरियालीले भरियो। उनीहरू सधैँ खुसी साथ बस्न थाले।